नमस्ते। जथाभावी रूपमा चाहिँ उपवास बस्दा अथवा लामो समयसम्म चाहिँ फास्टिङ गर्ने, त्यस्तै गरेर चाहिँ अधारणीय वेगको धारण गर्ने। अधारणीय वेग भन्नाले जस्तो दिशा पिसाब होइन, आँसु, त्यस्तै गरेर हाच्छिउँ आउँदा यिनीहरूलाई चाहिँ रोकेर राख्ने गर्नाले लामो समयसम्म, यद्यपि एकपटक गरेर हुँदैन, लामो समयसम्म यस्तो खालको बानी हेबिट विकास भयो भने र चाहिँ अर्को रुक्ष अन्न अथवा चाहिँ ड्राई खालको खानेकुराहरूको धेरै मात्रामा सेवन गर्ने गर्दाखेरि चाहिँ उदावर्त नामको कष्टकारी रोग आउँछ। कष्टकारी रोग भन्नाले जसको जुन रोग लागेपछि तपाईँलाई एकदमै दुःख दिन्छ, यस्तो खालका चाहिँ समस्या हुँदाखेरि रिपोर्टमा केही पनि देखिँदैनन् होइन। जस्तो कस्तो कोखा चाहिँ दुख्ने, त्यस्तै गरेर चाहिँ मलको चाहिँ अपवृत्ति हुने। अपवृत्ति भन्नाले कहिले दिशा खुलेर आउने, सफा भएर जाने दिशा, कहिले चाहिँ सफा नहुने, कहिले साह्रो हुने, कहिले गिलो हुने होइन, यस्तो खालको समस्या आउँछ। अनि अर्को चाहिँ परिकर्तिका भन्छ, गुदामा चाहिँ दिशा गर्मा चाहिँ कैँचीले काटे जस्तो वेदना हुने र पेट फुल्ने, पेट ढुस्स भएर फुल्ने हुन्छ र यो पेट चाहिँ अरू जाँचहरू गर्दाखेरि केही पनि देखिँदैन होइन, त्यस्तो खालको समस्या आउँछ। अर्को रिल्लास भन्छ, वाकवाकी लाग्ने होइन, आधमान, पेट फुल्ने मैले भनिहालेँ। अर्को चाहिँ शिरोविताप आउँछ। अर्को चाहिँ टाउको चाहिँ गरम भइरहने, गरम भन्नाले उष्ण तातो चाहिँ महसुस भइरहने, टाउको तातै जस्तो चाहिँ भइरहने हुन्छ। यस्तो खालको चाहिँ समस्याहरू चाहिँ पक्वाशयमा स्थित अपान वायुको चाहिँ अत्यन्त धेरै मात्रामा वृद्धि भयो र त्यो चाहिँ अधोमार्गबाट चाहिँ जुन बाहिर निष्कासन हुनुपर्ने हो पुरुष वह स्रोतसबाट, त्यो चाहिँ मूत्र पुरुष वह स्रोतसबाट त्यो चाहिँ बाहिर नजाँदाखेरि चाहिँ यसले के गर्छ, अवरोध उत्पन्न गर्छ र उदावर्त अथवा त्यो चाहिँ के हुन्छ, माथितर्फ चाहिँ जान्छ र यस्ता खालका चाहिँ समस्याहरू ल्याउँछ र यसलाई चाहिँ कष्टकारी रोग भनेर बताइएको छ। कष्टकारी रोग भन्ने हामीले कसरी पनि महसुस गर्न सक्छौँ बिरामीलाई भएको पीडाबाट। जस्तो कोही बिरामी आउनुहुन्छ अथवा उहाँहरूले भोगिरहेको यस्ता कुराहरू उहाँहरूले भोग्दाखेरि चाहिँ शरीरमा सुईले घोचे जस्तो होइन, मैले भनिहालेँ मलको अवृद्धि, यस्ता खालका कुराहरूले चाहिँ उहाँहरूलाई के गर्छ, एकदमै दुःख दिन्छ। औषधि खाँदाहरू पनि काम गरिरहेको हुँदैन, यस्ता खालका समस्याहरू आउँछन्। यो चाहिँ उदावर्त नामको रोग आउँछ र यसलाई चिकित्सा गर्न पनि के हुन्छ, त्यस्तै खालको कठिनाइ उत्पन्न हुन्छ। भनेको थोरै थोरै गरेर बिस्तारै बिस्तारै यसलाई चाहिँ हामीले चिकित्सा गरेर वातलाई चाहिँ वायुलाई आफ्नो सो स्थानमा ल्याउने चिकित्सा गर्नुपर्छ र विभिन्न थेरापी कर्महरू गरेपछि मात्रै यो समस्या ठिक भएर जान्छ। हस् त, धन्यवाद।